अमेरिका र इरान बीचको चिसिएको सम्बन्ध पुनः तात्तिन थालेको संकेत देखिएको छ। इरानी धार्मिक नेताहरूले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या गर्न खुल्ला रूपमा क्राउड फन्डिङ सुरु गरेका छन्। यता अमेरिकाले केही समय अघि इरानको भूभागमा बम आक्रमण गरेपछि परिस्थिति झनै तनावपूर्ण बन्दै गएको छ। इरानका केही प्रभावशाली धार्मिक नेताहरूले हालै सार्वजनिक रूपमा ट्रम्प विरुद्ध प्रतिशोधको भाषा प्रयोग गर्दै उनको हत्या गर्न आर्थिक सङ्कलन सुरु गरेका हुन्। उनीहरूले यो क्राउड फन्डिङलाई शहीदको बदला भन्दै प्रचार गरिरहेका छन्। यस कदमलाई अन्तर्राष्ट्रिय समुदायले निकै गम्भीर रूपमा लिएको छ। यति मात्र होइन, इरानको छिमेकी देश अजरबैजानका एक धर्मगुरुले ट्रम्पको हत्याका लागि इनाम पनि घोषणा गरेका छन्। डोनाल्ड ट्रम्पले इरान र इजरायल बीचको युद्ध रोक्ने दावी गरिरहेका छन्, तर इरानका धेरैजसो मानिसहरूले उनलाई नै यो युद्धको लागि जिम्मेवार ठान्छन्। यही कारणले गर्दा इरानी धर्मगुरुहरूको आदेशमा अमेरिकी राष्ट्रपतिको हत्याको लागि रकम सङ्कलन भइरहेको हो। गुप्तचर रिपोर्टका अनुसार यसमा अहिलेसम्म 40 मिलियन डलर सङ्कलन भएको छ। ब्लड कोभेन्ट नाम गरेको समूहले कैयौँ इरानी धर्मगुरुहरूले राष्ट्रपति ट्रम्पका लागि जारी गरेको फतवापछि हत्या अभियानको लागि रकम सङ्कलन गर्न थालिएको बताइएको छ। यो समूहलाई इरानी राज्यद्वारा नियुक्त एक दर्जनभन्दा बढी धर्मगुरुहरूको समर्थन रहेको पनि बताइन्छ। गुप्तचर प्रतिवेदनमा यो पैसा कोसँग छ र यो काम गर्ने जिम्मेवारी कुनै आतङ्कवादी सङ्गठन वा समूहलाई दिएको छ वा छैन भनेर उल्लेख गरिएको छैन। गुप्तचर प्रतिवेदनमा पश्चिम अजरबैजान प्रान्तमा राज्यद्वारा नियुक्त एक धर्मगुरुको पनि उल्लेख छ। यी धर्मगुरुलाई ट्रम्पको हत्या गर्न 100 अर्ब तोमन स्थानीय मुद्राको इनाम दिएको छ। 100 अर्ब तोमन भनेको करिब 15 लाख डलर हो। यी सबै प्रतिवेदनहरू अमेरिकी गुप्तचर एजेन्सीसँग कुनै न कुनै रूपमा उपलब्ध भएको र यसैले गर्दा अमेरिकी राष्ट्रपतिको सुरक्षा थप कडा बनाइएको छ। विशेष गरी अमेरिकी राष्ट्रपतिको आफ्नो विदेश भ्रमणको क्रममा बस्ने ठाउँहरूमा वा अमेरिकामा रात बिताउने ठाउँहरूमा विशेष सतर्कता अपनाइँदैछ। यता अन्तर्राष्ट्रिय समुदायले यस घटनालाई चासोको साथ हेरेको छ। तनावले मध्यपूर्वमा फेरि अस्थिरता बढ्ने सङ्केत देखिँदैछ। साथै यस्तो प्रकारको क्राउड फन्डिङ हत्या आह्वानले अन्तर्राष्ट्रिय कानुनी मापदण्डको उल्लङ्घन गर्दैछ भन्ने चिन्ता पनि बढ्दो छ। इरान र अमेरिका बीचको तनावले फेरि नयाँ मोड लिएको छ। धार्मिक भावनालाई राजनैतिक र हिंसात्मक माध्यम प्रयोग गरिँदा त्यसको असर केवल दुई देशमा सीमित नहुने स्पष्ट देखिन्छ। क्राउड फन्डिङ मार्फत ट्रम्पको हत्या आह्वान हुनु अन्तर्राष्ट्रिय मञ्चमा गम्भीर विषय हो। अमेरिकाले यसलाई राष्ट्र नेता विरुद्ध षड्यन्त्र मानेर इरानमाथि थप कडा नीति अपनाउन सक्छ। यसले दुवै देशबीचको सैन्य कूटनीतिक तनाव बढ्ने सम्भावना छ। अमेरिका वा उसले सहयोग गर्ने राष्ट्रहरूले इरानको साइबर स्ट्रिम, सैन्य सञ्जाल वा धार्मिक नेताहरूको गतिविधिमा निगरानी र आवश्यक परे प्रतिआक्रमण गर्न सक्ने सम्भावना रहन्छ। मध्यपूर्व क्षेत्र जहिले तनावपूर्ण रहँदै आएको छ। यस्तो घटनाले इजरायल, साउदी अरब, इराक लगायतका देशमा पनि अप्रत्यक्ष असर पार्न सक्छ। धार्मिक कट्टरपन्थी समूहहरूले यो अवस्थालाई अवसर मानेर हिंसात्मक गतिविधि बढाउन सक्छन्। धेरै हदसम्म अमेरिका र इरानको प्रतिक्रिया कतिको संयमित हुन्छ भन्नेमा भर पर्नेछ। तर सङ्केतहरू हेर्दा स्थिति चुप लागेर बस्ने होइन कि कुनै न कुनै रूपमा ताजा टकरावतर्फ जान सक्ने सम्भावना प्रबल देखिन्छ। इरानी धार्मिक नेताहरूद्वारा एक राष्ट्र प्रमुखको हत्याका लागि गरिएको यो खुल्ला आह्वान र त्यसका लागि भइरहेको आर्थिक सङ्कलनले परम्परागत कूटनीतिक र सैन्य द्वन्द्वलाई राज्य समर्पित आतङ्कवादको तहमा पुर्याएको छ।